नमस्कार, हार्दिक स्वागत छ। www.sajhamanch.com को यो प्रस्तुति कार्यक्रम साझा मञ्चमा यहाँलाई स्वागत छ। साझा मञ्चमा हामी विविध क्षेत्रमा रहेका व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ। आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ बिर्तामोड नगरपालिका वार्ड नम्बर 4 का वडाध्यक्ष कूलप्रसाद संग्रौला आज हामीसँग उपस्थित हुनुहुन्छ। उहाँसँग हामी राजनीतिक, आर्थिक र सामाजिक विषय वस्तुसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई म स्वागत गर्छु। आराम हुनुहुन्छ?
एकदम आराम छु।
हजुर, आजभोलि केमा व्यस्त हुनुहुन्छ यहाँ चाहिँ?
आजभोलि त मेरो अब दैनिक कामहरू हुन्छ। वडामा 10 बजीबाट 5 बजीसम्म आफ्नो दैनिक गर्नुपर्ने प्रशासनिक कामहरू गर्नुपर्छ। कहिले के काम पर्छ, अब वडामा विविध कामहरू आइपर्छ, ती कामहरू गर्छु।
हजुर, यहाँ चाहिँ पक्कै पनि निर्वाचित हुनुभएको लगभग 2 वर्ष भइसकेको छ होइन?
हजुर,
यो अवधिमा चाहिँ यहाँले विकास निर्माणका कार्यहरू के के गरिसक्नु भएको छ त?
धेरै राम्रो प्रश्न गर्नुभयो। अब 2 वर्षमा सबैभन्दा पहिलो त यो भद्रपुर, पुरानो भद्रपुर रोडको चुनावको हाम्रो ताका एक महिनापछि नै यो भद्रपुर रोडलाई चाहिँ हामीले बाटाको रेखाङ्कन गर्ने काम गरियो।
हजुर।
रेखाङ्कन काम गर्दाखेरि मेरो वार्ड जति सबै सम्पन्न गरेर निर्विवाद रूपमा पहिलो काम त्यो गरियो।
हजुर।
त्योभन्दा पछि अहिले हालसम्म आएर बाटाघाटाका कामहरू, अरू पनि दैनिकी कामहरू अनि दैनिक अब जीवन मान्छेहरूलाई चल्नलाई कहाँ गाह्रो कहाँ सजिलो, यिनै कामहरूमा व्यतीत रहे।
हजुर। हजुर, यहाँको वडामा चाहिँ होइन, 4 नम्बर वडामा चाहिँ खानेपानी अनि बाटाहरू चाहिँ भित्रभित्रका बाटाहरू सबै बनिसकेको अवस्था हो कि बन्ने क्रममा?
होइन, त्यस्तो होइन। बाटाघाटाहरू त सबैभन्दा धेरै मलाई लाग्छ बिर्तामोड नगरपालिकाको सबैभन्दा विकट वार्ड नै 4 नम्बर वार्ड हो।
हजुर, यहाँ
किन भन्दा ठुलो हाइवे बाटो भद्रपुर रोडको तपाईँ देखिरहनु भएको छ, पुरानो भद्रपुर रोड पनि देखिरहनु भएको छ, हर्कलाल मार्ग पनि त्यो हाम्रो 4 नम्बरमा पर्छ, यो सेन्टर पोइन्टको बाटो पनि हाम्रो 4 नम्बरमा पर्छ, अदुवा खोलाको पनि तपाईँ भयावह अवस्था थियो, त्यसलाई चाहिँ अब पोहोर पनि हामीले सफा गऱ्यौँ, यसपालि पनि हामीले टाइमली सफा गऱ्यौँ र बाटाघाटाहरू सबै एक्टिभ भइरहेको छ, सबैमा काम चलिरहेछ।
हजुर हजुर हामी यो हजुर अदुवा खोलाको साइड पनि। हजुर।
तर जति जुन रूपले गतिमा अगाडि बढ्नुपर्ने हो, अरू भित्री कामहरूमा सबै इन्टरनल बाटाहरू वडाले गर्ने, नगरले काम गर्ने चाहिँ सबै राम्रोसँग चलिरहेछ।
हजुर।
तर हाई लेभलबाट जुन केन्द्रबाट लागेको योजनामा यो जुन हाइवे बाटो हो भद्रपुर रोडको, यसमा चाहिँ अलिकति मन्दी छ, ढिला छ,
हजुर हजुर, यो चाहिँ अलिकति निकै नै अप्ठ्यारो भइरहेको अवस्था पनि हामीले देखिरहेका छौँ होइन।
अप्ठ्यारो भइरहेछ।
यहाँ चाहिँ अब चुनावको बेलामा होइन घोषणापत्रमा धेरै कुराहरू चाहिँ उल्लेख गरेर प्रचार प्रसार गरिएको थियो होइन। त्यो घोषणापत्रमा उल्लेख गरिएका कुराहरू, बाचाहरू चाहिँ यो समयसम्म यहाँले कतिको पुरा गर्न सके जस्तो लाग्दैछ त?
मलाई त पहिलो बाचा गरेको थिएँ मैले, म तपाईँहरूको जनतासँग 24 घन्टा काम गर्छु, म मेरो आफ्नो स्वार्थको काम गर्दिनँ, मेरो पर्सनल काम गर्दिनँ, म सधैँ जनतासँग बसेर काम गर्छु भनेको थिएँ।
हजुर।
म अहिले पनि 24 घन्टा म जनताको मा के समस्या छ, कहाँ के छ, म त्यसैमा इन्भल्भ भइरहेको छु। मलाई लाग्छ मैले घोषणापत्रमा राखेका कुराहरू कुनै पनि नछुटाइकन सकेसम्म म काम गरिरहेको छु।
हजुर, गरिराख्नु भएको छ। अहिले कति गरिसक्नुभयो र अब कार्यकाल, यहाँको कार्यकाल रहँदासम्म चाहिँ होइन सबै गर्छु भन्ने छ यहाँलाई?
मलाई एकदमै कन्फिडेन्स छु म।
हजुर।
के मानेमा भन्दा हाम्रो बाटाको कुरा मात्रै होइन, अब अरू बाटो मात्रै बनाएर पनि सबै विकास हुँदो रहेनछ होइन।
हजुर हजुर
अब महिला दिदीबहिनीहरूको कुरा भयो, सशक्तिकरणको कुरा भयो, बालबालिकाको कुरा भयो, ज्येष्ठ नागरिकको कुरा भयो, चारैतिर हेर्नुपर्छ।
हजुर।
एउटा मात्रै पाटोबाट विकास हुन्छ भन्न सक्दिनँ म। र मलाई लाग्छ बिर्तामोडमा सबैभन्दा भयभीत अवस्थामा रहेको बिर्तामोडको 4 नम्बर वार्ड र यसलाई सबैभन्दा राम्रो अनि नमुना वार्डै बनाउने मेरो आफ्नो सपना हो।
हजुर। हजुर।
मलाई लाग्छ अहिले पनि 50-60 करोडको कारोबार यहाँ भइराखेको छ। सबैभन्दा ठुलो काम हाम्रो बिर्तामोड 4मै भइराखेको छ। साना योजना हुन्, ठुला योजना हुन्, सबै कामहरू भइरहेको छ। र अरू पनि अब बाटाघाटामा जब निर्माण बनिसक्छ, जब भौतिक पूर्वाधारहरू तयार भइसकेपछि त्यसलाई कसरी सजाउने, अनि पर्यावरणको कुरा भयो, अनि वातावरणको कुरा भयो, अनि त्यसपट्टि लाग्नुपर्ने हुन्छ।
हजुर, अरू वडाभन्दा आफ्नो वडालाई चाहिँ होइन फरकपन दिनको लागि अर्थात् नयाँपन दिनको लागि त्यस्तो के फरक काम यहाँले गर्नुभएको छ आफ्नो वडामा?
मैले ठिक कुरा भन्नुभयो, तपाईँले धेरै राम्रो प्रश्न गर्नुभयो। अन्य वडामा अब हाम्रो वडामा के छ भन्दा सबैभन्दा गहनाको रूपमा रहेको बिर्तामोड 4 नम्बर वार्ड, यहाँ वित्तीय संस्था छ, जति पनि सङ्घ संस्थाहरू, वाणिज्य ब्याङ्कदेखि लिएर सबै ब्याङ्कहरूको भएको भनेको 4 नम्बर वार्डमा, सहकारी रहेको 4 नम्बर वार्डमा, मिडिया क्षेत्र रहेको 4 नम्बर वार्डमा।
हजुर। हजुर। चार, हजुर हजुर।
पहिलो त त्यो नै मेरो आफ्नो गहना भयो। अब त्यसबाट साथ लिएर अब बाटाघाटाका कुराहरूलाई लिएर त्यस पछाडि हामीले सजाउने कुरामा त म त लाग्छ म एकदम भाग्यमानी ठान्छु, किनभने यो सबै चिजले म भरिभराउ छु, त्यसलाई प्रयोग गर्न बाँकी छ। मेरो अब कार्यकाल 2 वर्षको बितेर तेस्रो वर्षमा म प्रवेश गरेँ र मेरो वडामा जति पनि वडा सदस्यहरू हुनुहुन्छ सबैबाट हामी एउटा नमुना वार्डको रूपमा हामी अगाडि बढिरहेछौँ।
हजुर, तेस्रो वर्ष।
काम पनि नमुनै बनिरहेछ। मलाई लाग्छ मेरो वार्डमा काहीँ कसैलाई विभेद छैन, यो मान्छे त्यो मान्छे छैन, जात जातिको कुरा छैन, सबैलाई एकाममा एउटै लेभलले हामीले जनसेवा दिइराखेका छौँ।
हजुर हजुर।
10 बजीदेखि 5 बजीसम्मको दैनिक प्रशासनमा कसैलाई ढिला नहोस्, कसैलाई पीडा नहोस् र मुद्दा मामलामा कहीँ पीडा पनि भइराखेको हुन्छ, ती सबै कुरामा सबै क्षेत्रमा म धेरै अगाडि छु जस्तो लाग्छ मलाई।
हजुर हजुर। हजुर, जस्तो चाहिँ अब यहाँ बिर्तामोडमा होइन नगर प्रमुख, उपप्रमुख एवं बहुसङ्ख्यक जनप्रतिनिधिहरू होइन नेकपामा सम्बद्ध रहँदाखेरि चाहिँ यहाँलाई काम गर्नको लागि अलिकति सहज असहज कस्तो अप्ठ्यारो महसुस केही गर्नुभएको छ कि छैन यहाँले?
मलाई सबभन्दा राम्रो प्रश्न अहिले गर्नुभयो, म धेरै खुसी भएँ।
हजुर।
मलाई लाग्छ म जुन बेला म पार्टीले टिकट दियो नेपाली काङ्ग्रेसको तर्फबाट म वडा अध्यक्षको टिकट पाएर म निर्वाचित भएँ र जब म साझा मान्छे बनेँ त्योभन्दा पछाडि मैले पार्टीको कुनै पनि एक दिन पनि एउटा शब्द पनि मेरो मुखबाट निस्केको छैन।
हजुर।
र कसैले निकाल्छ भने सार्वजनिक रूपमै कार्यपालिकामा हरेक ठाउँमा मैले मेयरको, नगर प्रमुखको, उपप्रमुखको र कार्यपालिका सम्पूर्ण सदस्यहरूलाई सम्म म के भन्छु भने हामीले पार्टीको कुरा आफ्नो ठाउँमा गर्नुपर्छ।
हजुर।
जुन बेला चुनाव हुन्छ त्यसै बेला पार्टीको कुरा आयो होला, तर हाम्रो सिङ्गो नगरको गरिमा बचाउनको लागि र हामीले एक ढिक्का भएर हामी लाग्नुपर्छ भनेर म जहिले पनि यो आफ्नो सजेसन राख्छु। र मलाई लाग्दैन मलाई कसैले चाहिँ यो पार्टीको त्यो पार्टीको भनेर असहयोग गरेको पनि मैले ठानेको छुइनँ। म आफू नै त्यसबाट टाढा छु।
हजुर।
म एकदम सकारात्मक सोचको साथ अगाडि बढ्छु। कसैले नकारात्मक कुरा गर्छ भने त्यो त्यहीँ सीमित हुन्छ। म एकदम पोजिटिभ छु, मलाई कुनै त्यस्तो खालको छेकाबारा छैन,
हजुर। भनेपछि यहाँलाई त्यस्तो कुनै अप्ठ्यारो महसुस यहाँले गर्नुभएको छैन होइन?
केही छैन, मलाई लागेको छैन।
तपाईँको वडामा चाहिँ होइन बजेट परिचालन कसरी गरिराख्नु भएको छ, गर्नुहुन्छ?
ठिक छ, एकदम राम्रो प्रश्न गर्नुभयो। बजेट भनेको हाम्रो सीमा तोकेको हुन्छ, त्यो सीमामा हामी वडामा सबै टोलहरू छन्, त्यो टोलबाट हामीले सजेसन लिन्छौँ।
हजुर।
टोलमा हामीले घर गाउँबाट आएको टोलको सजेसनलाई लिएर, सुझावलाई लिएर हामी सङ्कलन गरेका छौँ। हाम्रोमा 32-33वटा टोल विकास संस्था छन्, त्यो सबै टोलबाट हामीलाई आएको छ।
हजुर हजुर।
त्यसलाई टेकेर हामी जनप्रतिनिधिहरू वडामा बसेर त्यसलाई सहज कसरी गर्ने, कहाँ के गर्ने भन्ने कुरामा सौहार्दपूर्णमा वार्ता गरेर त्यसलाई टेबल गरेर अनि टु the point, point पोइन्टमा गएर हामीले त्यसलाई निर्धारण गर्छौँ।
हजुर। आर्थिक वर्ष 2076-77 का लागि चाहिँ होइन कार्यक्रमका के कस्ता योजनाहरू चाहिँ यहाँले बनाइराख्नु भएको छ?
अब यस्तो छ, यो हाम्रो अब सीमित बजेटबाट काम गर्नुपर्ने हुन्छ। वडामा त धेरै पैसा हुँदैन। 1 करोड 10 लाख रुपियाँ जम्मा जम्मी पैसाको हामीले यसपालि 1 करोडबाट 10 लाख रुपियाँ फेरि थप गरेर एउटा हामीलाई बजेटिङ सिलिङ दिएको छ। त्यसैबाट सबै गर्नुपर्छ, हामीले वडाभरिको सबै कुराहरू गर्नुपर्छ। त्यसबाट हामीले प्रबन्धन क्षेत्रमा अब वडाका बजेट भनौँ न ज्येष्ठ नागरिकदेखि लिएर सबै चिजमा त्यो मिलाउनु पर्ने हुन्छ। तर मैले मेरो वडामा के गरेको छु भने सानोभन्दा सानो बजेट 5 लाखभन्दा मुनिको कुनै बजेटको काम गरेको छैन। बजेट छरेर मात्रै हुँदैन। अनि एउटा नगर गौरवको, वडा गौरवको योजना भनेर 25 लाखको हामीले एउटै योजना 25 लाखको 1 करोडमा 25 लाखको योजना बनाएको छ। 98 लाखको हाम्रो जम्मा सीमा हो। 98बाट 25 लाखको एउटा हामीले वडा गौरवको भनेर योजना बनाएका छौँ। अरू सबै साना भनेको पनि 5 लाखभन्दा मुनिको छैन, सबै 5को 5को गरेर काम गरेका छौँ।
हजुर।
त्यसमा सबैलाई समेट्ने कोसिस गरेका छौँ र त्यसमा हामीले अब यो त्यो भन्ने कुरा भएन, त्यसमा पनि भएन, निर्विवाद रूपमा हामीले गरेको काम कमसेकम इफेक्टिभ होस्, प्रयोगमा ल्याउन सकियोस्।
हजुर।
अब हामीले योजना मात्रै बनाएर हुँदैन, कार्यान्वयनको क्षेत्र सबैभन्दा जटिलता हुन्छ।
कार्यान्वयन। हजुर।
हो त्यो पाटोलाई हेरेर हामीले काम गरिरहेछौँ।
स्थानीय तह आइसके पछाडि होइन जनतालाई चाहिँ आफ्ना समस्या समाधान गर्नको लागि कतिको सहज भएको महसुस यहाँले गर्नुभएको छ त?
अब यो चाहिँ धेरै गम्भीर प्रश्न गर्नुभएको छ र मेरो आफ्नो जीवन चाहिँ म अलिकति सङ्घर्षबाट आएको मान्छे हो।
हजुर।
मैले 2036 साल, 2046 साल यी पञ्चायती कालको क्रूर शासनको म पनि पीडादायी मान्छे हो। त्यहाँ त्यो क्षेत्रबाट छिरेको हुनाले मैले टिचिङ गर्दा अनि त्यहाँदेखि यता आएर 46देखि यता आएर वाणिज्य सङ्घको मैले जुन क्षेत्र जिम्मा लिएँ, 45बाट मैले 54 सालसम्म उद्योग वाणिज्य सङ्घको क्षेत्र जिम्मा लिएँ। त्यहाँको प्रेसिडेन्ट भएर मैले पाँचथर उद्योग वाणिज्य सङ्घ, त्यसैभित्र मैले नेपाल उद्योग वाणिज्य सङ्घको यो अञ्चल प्रतिनिधि भएर नेपाल उद्योग वाणिज्य सङ्घमा पनि मैले 2 पदावधि काम गरेँ। र मलाई लाग्छ त्योभन्दा यता आइसकेपछि अब यो जनप्रतिनिधि हुँदाखेरि कतिको सहज छ भन्ने कुरा चाहिँ अहिलेको जनप्रतिनिधि एकदमै सेन्सियर हुनुपर्छ, टाइम एकदमै म्यानेज गर्नुपर्छ। बिहान 6 बजीदेखि बेलुका 7 पनि हुनसक्छ, 9 पनि हुनसक्छ। त्यो टाइमलाई हामीले कुनै सीमाङ्कन हुँदैन, बेरियर छैन टाइमको, हामीले त्यस टाइमलाई हेरेर काम गर्नुपर्ने हुन्छ। मलाई लाग्छ म त एकदमै मेरो आफ्नो जीवनमा यो सबैभन्दा राम्रो काम गरिराखेको छु जस्तो लागिरहेको छ। समय पनि हुने, जनतासँग सधैँभरि हाँसेर रमाएर खेल्न जान डुल्न पाउने, दुःख सुखमा अब मुद्दा मामला यी सबै आउँछन्, मलाई त्यस्तो लाग्दैन।
त्यो सँगसँगै अप्ठ्याराहरू पनि धेरै नै छन् नि त, होइन?
अप्ठ्यारो पनि छन्, आउँछन् अप्ठ्याराहरू, तर मलाई त्यस्तो लागिरहेको छैन। म एक त आफू पोजिटिभ मान्छे हो, म एकदम सकारात्मक सोच्छु, त्यसले गर्दा ती कामहरू पनि सकारात्मकमै सोलुसनमा जान्छ मलाई लाग्छ त्यस्तो।
हजुर। हजुर। युवालाई लक्षित गरेर होइन रोजगारी सृजना गर्ने कुनै कार्यक्रम गरेको छ कि छैन वार्ड नम्बर 4 ले, र छ भने चाहिँ के छ त?
होइन, युवा रोजगारीको पनि कुरा के छ भने अब हामीले हाम्रो देशमा काहीँ मेयर प्रोग्राम, काहीँ प्रधानमन्त्रीको प्रोग्राम, काहीँ उपमेयरको प्रोग्राम, यस्ता प्रोग्रामहरू हाम्रो नगरभित्र पनि हाम्रा छन्।
हजुर।
अब त्यसमा स्वरोजगारको लागि युवाहरूलाई एकजुट गराउने, युवाहरूलाई चाहिँ काम लगाउने भन्ने कुराहरू आइराखेको हुँदा अब हामीले त्यसलाई टेकेर नगरपालिकाले, केन्द्रले, प्रदेशले जे योजना ल्याएको छ त्यसलाई टेकेर नै हामीले फलो गर्ने हो।
हजुर।
र म त भन्छु जबसम्म हामीले यो देशमा मात्रै नभएर विश्वमा विकसित मुलुकमा पनि दुईटा कुरामा मैले एउटा कुरा विकास भएको हुनुपर्छ अनि मात्रै सकारात्मक हुन्छ भन्ने ठान्छु। एक, पहिलो बुढापाकाको सम्मान हुनुपर्छ, वृद्धहरूको, ज्येष्ठहरूको।
हजुर।
दोस्रोमा बच्चाको, सबैभन्दा सेन्सियर बच्चा हो। बच्चाको र बुढापाकाको जुन देशमा सम्मान हुन्छ, जहाँ त्यसलाई व्यवस्थापन गर्न सकिन्छ, बस संसारमा सबैभन्दा उन्नति त्यो राष्ट्रको हुन्छ। हाम्रोमा पनि त्यो काम गर्नुपर्छ मैले जानेको।
हजुर।
र अहिले ढिलै भए पनि यी कामहरू हाम्रा अगाडि बढिरहेछन् र यिनै कामहरूलाई अगाडि बढाउनुपर्छ भन्ने लाग्छ।
बालबालिका र अब वृद्ध वृद्धाको भन्नुभयो होइन, हाम्रो घर परिवारमै समाजमै पनि वृद्ध वृद्धा चाहिँ अलिकति अपहेलित भइरहेको अवस्था पनि छ होइन, यसबारेमा चाहिँ के भन्नुहुन्छ?
हजुर हो, म तपाईँलाई बिर्तामोड नगरपालिकाको ज्येष्ठ नागरिकको नगर सभापति पनि म हुँ ज्येष्ठको।
हजुर।
त्यसकारण म तपाईँलाई के भन्छु भने मैले यस्ता प्रोग्रामहरूमा म कतिपय सहजीकरण गर्नलाई, अब घरमा दुईजना बुबा आमा हुनुहुन्छ, एकजना बुहारी हुनुहुन्छ, छोरा बाहिर बसेको हुन्छ।
हजुर।
अब कतिपय त्यो बुहारी र ती वृद्धहरूको बिचमा दूरी बढिराखेको हुन्छ।
मिल्दैन। हजुर।
अब त्यसलाई पनि सहजीकरण कसरी गर्ने त?
धेरै परिवारमा त्यस्तै भइरहेको छ अहिले।
त्यस्तो खालको छ मान्छेहरूमा। अहिले गर्दा वृद्धाश्रममा मान्छेहरू लाने, आफ्ना बाबुआमालाई चाहिँ अपहेलित गराउने, यसबाट टाढा राख्नको लागि, यसबाट दूरी हटाउनको लागि ज्येष्ठ नागरिकलाई ठाउँ ठाउँमा चौतारी, बिहान बेलुका मान्छेहरू घरमा बसो मात्रै भने मान्छेहरूमा धेरै नराम्रो खालको एउटा डिप्रेसन हुने सम्भावना हुन्छ।
डिप्रेसन हुन सक्छ होइन?
र त्यस्तो चौतारीहरू उनीहरूलाई टाइम पास गर्ने ठाउँहरू बनाइदियो भने अनि एकत्रित हुन्छन्, बुढापाकाको आफ्नो लेभल मिल्छ, किनभने ज्ञानको खानी त उहाँहरू हो नि त।
हजुर हजुर।
हो होइन, योजना होइन, कार्यान्वयन छ।
त्यो चाहिँ योजना मात्रै हो कि अब कार्यान्वयन पनि? हजुर।
मेरो 4 नम्बर वार्डमा बिर्तामोड ज्येष्ठ नागरिकको नगर र जिल्ला सङ्घको भवन बन्दैछ। त्यहाँ एउटा भवन बनाउनलाई हामीले नगरपालिकाबाट पनि वडाबाट पनि सहयोग गरिराखेका छौँ। र त्यो भवन बनेपछि मलाई लाग्छ एउटा फड्को मार्छ, ज्येष्ठहरूको लागि एउटा फड्को मार्छ। त्यहाँ बसेर सबै बसेर 10वटा वडाको हो र अनि 10वटा वडामा हाम्रो अब जस्तो अहिले पनि योजना छ, सहारा नेपाल र बिर्तामोड नगरपालिकाले यससँग मिलेर त्यस्तो 10वटा वडामा यो प्रोग्राम लाने भन्ने खालको पनि एउटा कुरा आइरहेको छ।
हजुर, कुरा आइरहेको छ। यहाँको वडामा चाहिँ दलित, आदिवासी होइन जनजाति समुदायलाई लक्षित गरेर कुनै त्यस्तो कार्यक्रम यहाँले गर्नुभएको छ अथवा गर्ने क्रममा हुनुहुन्छ?
यस्तो छ, अब दलित लक्षित कार्यक्रम भनेको स्वतःस्फूर्तमा नगरपालिकाले ल्याएको छ, राष्ट्रले नै ल्याएको छ। अब त्यसलाई वडाले गर्ने नगर्ने भन्ने प्रश्नै छैन। हाम्रो वडामा त दलितहरू यस्तो जो जो छ त्यसलाई हामीले हेरेर त्यसलाई टेकेरै हामी कामको प्रायोरिटी राखेरै काम गरिरहेछौँ। अब यसमा हाम्रो वडाबाट नआउने कुरै भएन, काम भइरहेछ र हामीले योजना पनि बनाएका छौँ र काम पनि हामी त्यसरी अगाडि बढाउँछौँ, यसमा विभेद छैन।
हजुर। हजुर हजुर। जनप्रतिनिधि भएर यहाँले काम गरिराख्दाखेरि हैन के कस्ता समस्याहरू चाहिँ यहाँले भोग्नु पर्यो त?
यस्तो छ, अब समस्या त आउँछ, समस्या आए मात्रै समाधान पनि हुन्छ। अब काहीँ बाटाघाटाको समस्या हुन्छ, हाम्रो बजार एरिया छ, मेरो वार्ड भनेको एकदमै टाइट छ।
बजार हजुर।
अब मान्छेहरूमा पहिला के थियो भने खाली जग्गा थियो, अनि खाली जग्गा हुँदाखेरि मान्छेले त्यति ध्यान दिँदैन थियो। अहिले अब साँगुरिँदै गएको छ, जग्गाको भाउ बढेर गएको छ, मान्छेलाई सबलाई लोभ छ, सानो सानो जग्गामा क्रिटिकल समस्याहरू आउन सक्छ।
हजुर।
तर अहिलेसम्म त्यस्तो झैझगडाहरू पनि आउन सक्छ, तर मलाई लाग्छ मेरो वडामा त्यस्तो समस्याको रूपमा आएको अहिले मैले पाएको छैन।
झै झगडाहरू पनि धेरै नै हुने गर्छ होला हैन?
समस्या आउँछ, त्यसलाई फेस गरिराखेका छौँ हामी। हाम्रोमा अब वडा सदस्यहरू एकदमै म भन्छु, दावा गर्छु, उहाँहरू पनि राम्रोसँग लाग्नु भएको छ र उहाँहरूको सहयोग पूर्ण रूपमा पाएको छु। अफिस टाइम म अफिस टाइम हेरेर बस्छु अनि उहाँहरूलाई साइड पठाएकै हुन्छु मैले, अनि मैले आफै जानुपर्ने ठाउँ छ भने मैले गएकै हुन्छु र फेस गरिरहेको छु।
हजुर।
अहिलेसम्म त्यस्तो छैन।
हजुर।
अब सानो यो बजार एरियामा के छ भन्दा अब मान्छेहरूमा एक ढिक्का भएर हामीलाई यो घर बनाउँछौँ, करोड 3 करोडको घर बनाउँछौँ, अगाडिपट्टि बाटो छैन, त घर बनाए जसले उसले पनि त सोच्नुपर्छ नि त, आखिरी बाटो छैन भने हिन्डुल गर्ने कहाँबाट, जाने आउने कहाँबाट, यी कुराहरू सोच्नुपर्ने हुन्छ।
हजुर हजुर।
अनि बाटो मात्रै बन्यो, सबै फोहोर मैला छ, गन्दा छ, त्यसको व्यवस्थापन छैन भने त्यो पनि समस्या छ।
हजुर हजुर। अब यस्ता विविध समस्याहरूलाई चाहिँ यहाँहरूले कसरी समाधान गर्ने?
अब मैले मेरो बिर्तामोड नगरपालिकामा मैले यो बिर्तामोडको विपद व्यवस्थापनको म संयोजक पनि हो र मैले विपद व्यवस्थापनको मैले प्रतिवेदन दिएको छु, मैले आफ्नो कुरा दिएको छु, त्यो सबै त्यसमा जिस्ट सबै मैले लेखेर दिएको छु। र यदि अक्षरशः त्यो कुरा मैले यसपालि कार्यान्वयन हुन्छ भन्नुभएको छ नगर प्रमुखले, हाम्रो प्रमुख प्रशासकीय अधिकारीले, यदि त्यो हामीले त्यसलाई टेकेर गऱ्यो भने तपाईँले 5 वर्षभित्रमा यो जुन मैले हाम्रो कार्यकाल छ, 5 वर्षमा केही न केही बिर्तामोडको तपाईँले मुहार फेर्ने, अनुहार भएको, बोट बिरुवा भएको, हरियाली भएको, अनि हाम्रो बाटो यस्तो फोहोर मैला गन्दाबाट मुक्त भएको देख्न पाउनुहुनेछ।
हजुर हजुर कार्य। हजुर, हरियाली भएको भन्ने कुरा यहाँले गरिरहँदाखेरि होइन, जस्तो अहिले अब बिर्तामोडको यो मुक्तिचोक साइडतिर यतातिर पहिला बाटो बढाउने क्रममा चाहिँ रुखहरू पनि काटिरहेको अवस्था छ होइन, त्यहाँनिर चाहिँ अब रुख रोपिरहेको पनि देखिरहेको छैन, यसलाई चाहिँ के गर्ने योजना छ यहाँको?
हो हो हो, एकदम एकदम राम्रो। मलाई जे चाहिएको प्रश्न अहिलेसम्मको सबभन्दा चाहिने प्रश्न ल्याइदिनु भयो। मलाई बिर्तामोडको यो अहिले मुक्ति चोकदेखि हाम्रो जति तलसम्म जाने हो, मेरो वार्डको 4 नम्बर वार्डको भन्छु, बिर्तामोड 3 नम्बर वार्ड पनि पर्छ र यो दुईटै वार्डलाई हामीले मिलेरै ल्याउनु पर्ने हुन्छ।
हजुर।
मलाई लाग्छ बिर्तामोडको यो अहिलेको जुन भयावह स्थिति छ बिर्तामोड मुक्ति चोकदेखि भद्रपुर रोडको, त्यसमा दुवै साइड नखनिदिएर एक साइड मात्रै खनेर त्यो व्यवस्थापन यो ठेकदारले गरिदिएको भए एउटा सहज हुन्थ्यो।
हजुर हजुर। बिर्ता बजार हजुर। हजुर।
उद्योगिक व्यवसायीहरूलाई आफ्नो भाडा तिर्नलाई कठिनाइ भएको छ, त्यस बेलादेखि घाटामा गइराखेको छ।
अहिले व्यापार पनि निकै घाटामा गइरहेको अवस्था छ।
अब हामीले चाहेको थियो त्यो 75-76 फिटको बाटो बिचमा बन्छ, त्यसमा 12-12 फिट साइडमा रहन्छ, पोल पनि बिचमा आउँछ, अब त्यहाँ पनि डिस्टर्बेन्स छैन। र 12 फिटमा हामीले के भनेको भने खानेपानीको पाइप बिछ्याउने, त्यसको साथमा चाहिँ हामीले गार्डन लगाउने, यो कुरा हो।
हजुर।
यदि तपाईँ कल्पना गर्नुहोस्, आज गएर कुनै पनि रोग बिरुवा छैन, भएको पनि तपाईँको काटिएको हो, त्यो काट्नुपर्ने बाध्यता के भएर भयो भन्दा साइज पुगेन, बाटाको साइज 100 फिट हुनुपर्ने, त्यो नपुगेपछि हामीले बिरुवा काट्नु पर्यो।
सबै काटिसकेको छ। हजुर।
अब अहिले नयाँ बिरुवा लाउनको लागि दुवै साइड बेहाल छ।
ठाउँ छैन। हजुर।
अब त्यो क्लियर हुने बित्तिकै दुई साइडमा बिरुवा हामी लगाउँछौँ, त्यो बिरुवा लाउने बित्तिकै तपाईँ हामीलाई पर्यावरणमा धेरै ठुलो टेवा पुग्छ।
हजुर। हजुर।
अर्को म तपाईँलाई एउटा जोड्न चाहन्छु, अदुवा खोलामा पानी छ, त्यहाँ फोहोर मैला छ, गन्दा छ, सारा चिज, त्यसले पनि हामीलाई पर्यावरणमा अप्ठ्यारो बनाएको छ। यदि त्यो पानी थिएन भने हामी बाँच्ने थिएनौँ, हाम्रो नाक सुक्थ्यो, बिराम हुन्थ्यो। कोलोराडो जस्तो ठाउँमा, अमेरिकाको कोलोराडो जस्तो ठाउँमा पनि मान्छेको नाक सुक्छ, राति सास फेर्न गाह्रो हुन्छ। हामीलाई त्यो समस्याबाट हामी अहिले छैनौँ। यस्तो गर्मी हुँदा पनि हामी अहिले टिकिराखेका छौँ। कारण के भन्दा हाम्रो जीवन भनेको यो खोला हो।
खोला हजुर।
यो खोलालाई जति क्लियर बनाउन सक्छौँ, जति सफा बनाएर हामी यहाँ पूजा गर्ने ठाउँ बनाउन सक्छौँ, बस सबभन्दा ठुलो हाम्रो इज्जत रहन्छ बिर्तामोड नगरपालिकाको, म यो भन्न चाहन्छु।
यो खोलालाई अदुवा खोलाको कुरा आइराख्दाखेरि होइन, अदुवा खोला विगतका वर्षहरूमा भन्दा यसपालि अलिकति सफा भएको हो कि जस्तो चाहिँ महसुस गरिरहेका छौँ होइन, तर पनि जति सफा हुनुपर्ने त्यो भइरहेको छैन।
लाई यस्तो छ, अब यो हाम्रो अहिले पनि बिर्तामोड नगरपालिकामा ल्यान्डफिलको व्यवस्था भएको छैन।
हजुर।
यदि ल्यान्डफिलको व्यवस्था हुने हो भने अब हाम्रो टोल विकास समिति संस्थाहरू बनिसक्यो जम्मै 10वटा वडामा, त्यसमा पनि भएन, हाम्रो बजार एरियाको 5 नम्बरमा पनि भयो, हाम्रो 4मा पनि भयो।
हजुर।
अब टोल विकास संस्थामा यस्तो साथीहरू आउनुभएको छ, जेन्युन जेन्युन साथीहरू आउनुभएको छ जसले भिजन बोकेर आएको छ।
हजुर।
हामी वडाध्यक्षभन्दा पनि राम्रो साथीहरू आउनुभएको छ, म त लाग्छ, म दावा गर्छु। अब त्यसलाई चाहिँ हामीले यो खोलाको जहाँ गत साल पनि मैले यो खोलामाथि मेरो अतिथि सदनदेखि बिर्ता समावेशी ठम्मन गरेको थियो, त्यो त्यहाँदेखि 3 नम्बर वार्ड पनि 3 नम्बरको वार्ड अध्यक्षज्यूले गर्नुभयो। यसपालि पनि मैले समयमै एकदमै जोखिम अवस्था हुन्छ भनेर चाहिँ समयमै त्यो सफा गर्ने काम भएको छ। त्यसलाई सधैँ यसरी सफा मात्रै गरेर पुग्दैन, यसलाई हामीले के गर्नु पर्यो, इमान्दारीसँग त्यहाँ खोलामा फोहोर मैला फाल्नु भएन, दिगो विकासको लागि चाहिँ हामी त्यहाँबाट अगाडि बढ्नुपर्छ भन्छु।
त्यहाँका बासिन्दाहरू त अब वर्षेनी यसपालि चाहिँ पानी अलिकति कम भएर त्यहाँ खोलो बगेको छैन होइन, त्यहाँ घरहरू चाहिँ बगेका छैनन् होइन, र अब वर्षेनी त्यहाँका बासीहरू चाहिँ एकदमै पीडित भएको अवस्था पनि छ।
हजुर, एक
पानीलाई चाहिँ कसरी व्यवस्थापन गर्ने अथवा
यो त एकदमै त्यो कस्तो छ भन्दा गत साल पनि हामीले त्योभन्दा अघिल्लो साल त बाढी पस्यो, तर हामीले जब निर्वाचित भयौँ, निर्वाचित हुने बित्तिकै खोलाको व्यवस्थापन गऱ्यौँ र अहिले पनि हामीले एक झर दह्रो पानी आयो भने पनि त्यहाँकोले मलाई राति फोन आइराखेको हुन्छ, 24 घन्टा मेरो फोन ओपन हुन्छ, ल हामीलाई पानीले बगाउँछ, हामीलाई लान्छ, यस्तो समस्या बहुत त्रसित हुनुहुन्छ उहाँहरू।
हजुर हजुर, 2-3 वर्ष अगाडि। हजुर हजुर। हजुर हजुर।
त्योबाट चाहिँ अहिले मैले यो खोला सफा गरिदिइसकेपछि अहिले उहाँहरू योबाट धेरै एकदम सहज रूपमा उहाँहरू निधाएको महसुस गर्नुभएको छ। हामी धेरै राम्रो छ।
भनेपछि त्यो फोहोरले नै चाहिँ
उहाँहरू के भन्दै हुनुहुन्छ भने हाम्रो यो खोलामा एउटा पनि फोहोर फाल्न नदिउँ, यसलाई चाहिँ जागरण गरौँ, सबै लागौँ, हामी लाग्छौँ, हाम्रो टोलवासीहरू लाग्छौँ, नगर पनि लागिदियोस् भन्ने उहाँहरूको सोच छ र जनताहरू एकदम पोजिटिभ छ, एकदम पोजिटिभ रूपमा अगाडि बढ्नु भएको छ।
हजुर हजुर। हजुर, पक्कै पनि यहाँ चाहिँ वार्ड नम्बर 4 को वडा अध्यक्ष हुनुहुन्छ होइन। तपाईँको जनता अथवा तपाईँको मतदाता जसले चाहिँ तपाईँलाई मत दिएर यो ठाउँसम्म ल्याइ पुर्याएका छन् होइन, उनीहरू तपाईँप्रति कतिको सन्तुष्ट छन् होला त?
मलाई लाग्छ अहिले म त भन्छु, मैले मेरो जनताहरू, मलाई भोट दिने नागरिकहरू सबै सन्तुष्ट हुनुहुन्छ जस्तो लाग्छ। त्यो त जनताको कुरा भयो। अब मैले त मेरो भन्ने काम हो, कति मसँग अब कन्भिन्स हुनुभएको छ।
र पनि मैले कति दिन सकेँ जस्तो?
तर मलाई लाग्छ, म त अहिले पनि भन्छु, म सकारात्मक सोच्ने मान्छे, म त 100% पोजिटिभ छु र जनता पनि मसँग पोजिटिभ हुनुपर्छ, त्यो दावा गर्छु।
हजुर। हजुर, हामी कार्यक्रमको अन्त्यतिर आउन लागेका छौँ होइन, सम्पूर्ण वडावासीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, म सम्पूर्ण वडावासीहरूलाई, उद्योगी व्यवसायीहरूलाई र आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई, मिडिया क्षेत्रका सारा सबै मिडिया क्षेत्रका साथीहरूलाई र यो टोलवासीहरूलाई, टोलका संस्थाहरूलाई सबैलाई म एकामुष्ट के भन्न चाहन्छु भने हामी सकारात्मक सोचौँ, हामी जहिले पनि सकारात्मक सोचेर अगाडि बढौँ, राम्रो कामको लागि बढौँ र एकले अर्कालाई खुट्टा तान्नुभन्दा, मलाई अघि पनि सोध्नु भएको छ एउटा कुरा, म त्यहाँ जोड्न चाहन्छु, पक्ष विपक्ष हाम्रोमा छैन, त्यो महसुस गरौँ। हामी एउटै काम गर्दैछौँ, एउटै कामको लागि हामी तल्लीन छौँ, सानो विचारमा नअल्झ्यौँ अनि फराकिलो विचार राखेर अगाडि बढौँ। अनि हामी यो काम गऱ्यौँ भने हामी नगरवासीहरू प्रत्येक पनि जनप्रतिनिधि नगरवासीहरू एक ढिक्का हुनेछौँ। त्यो भएको ठाउँमा संसारमा कसैले हल्लाउँदा पनि, भूकम्पले हल्लाउँदा पनि हामी नटेर्ने गरी हामी बस्न सक्छौँ र सबैलाई पोजिटिभ विचार राखेर हामी अगाडि बढौँ भनेर म उहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु, नमस्ते भन्न चाहन्छु।
अगाडि बढौँ।
र म मेरो तर्फबाट काहीँ ओडामा काहीँ कमी कमजोरी ढिला सुस्ती छ भने सजेसनको रूपमा खबरदारी गरिदिनु हुन मिडिया क्षेत्रलाई समेत म अनुरोध गर्न चाहन्छु र यसरी नै म यिनै कुरा राख्न चाहन्छु।
हवस् त, कार्यक्रममा आइदिनु भएको छ, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
हजुर, कार्यक्रम साझा मञ्चको हामी अन्त्यतिर आउन लागिसकेका छौँ। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया व्यक्त गर्न सक्नुहुनेछ र फेरि पनि अर्को कुनै बसाइमा हामी एक व्यक्तिसँगको कुराकानी लिएर उपस्थित हुनेछौँ। आजको लागि यति नै, नमस्कार।